ABC Upbeat. Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। सो आज शुक्रबारको दिन, फ्राइडे छ। शुक्रबारको यो समय भनेको सागरको समय, ABC Upbeat समय, विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग एउटा कन्भर्सेसन, एउटा भलाकुसारी गर्ने समय। सो आज पनि यो शुक्रबारको समयलाई अझै पनि रमाइलो बनाउनको लागि, रमाइलो कुराकानीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि हामी तपाईँको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ। सो लेडिज एन्ड जेन्टलमेन, आज पनि हामीसँग नेपाली म्युजिक इन्डस्ट्रीबाट तिनजना ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ। उहाँहरूको प्रोफेसनल, पर्सनल अलिकति कुराहरू कोट्याउने प्रयास गर्नेछु आजको एपिसोडमा। सो आज हामीसँग हुनुहुन्छ गायिका जिना रसाइली, त्यसै गरी गायक राज सागर र गायिका रेणुका थापा। तिनजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्ते, धन्यवाद।
Thank you so much.
जिनाजी पहिलो लाइनमा हुनुहुन्छ, तपाईँबाट सुरुवात गरौँ। कस्तो चल्दैछ तपाईँको म्युजिक यो प्रोसेसिङ चाहिँ कसरी चल्दैछ?
अहिले म क्लासहरू लिइरहेको छु, म्युजिक क्लास, अनि त्यस पछाडि हजुर सिक्दै गाउँदै अनि नयाँ गीतहरू आउने क्रममा छ, रेकर्डिङ भइरहेछ, कुनै मिक्सिङ भइरहेछ, हजुर यस्तै छ।
सिक्दै पनि हुनुहुन्छ, गाउँदै पनि हुनुहुन्छ? जे होस् म्युजिकबाट बाहिर छैन।
हजुर
कतिको रमाइलो इन्जोय गर्नुहुन्छ म्युजिकमा? विशेष गरी एउटा रहर पनि थियो होला, त्यही रहरले इन्डस्ट्रीमा हुनुहुन्छ अहिले।
हजुर, बच्चैदेखिको मेरो हजुर एकदमै इन्जोय गर्छु म्युजिकलाई म, सिक्नमा, गाउनमा, सुन्नमा सबै पाटो मैले धेरै इन्जोय गरिरहेको छु म्युजिकको।
सो अहिले इन्जोय गरिराख्नु भएको छ म्युजिकबाट? कति वर्ष भयो तपाईँको विशेष गरी इन्डस्ट्रीमा चाहिँ तपाईँले सुरुवात गर्नुभएको एज अ सिङ्गर?
मैले सिक्न थालेको चाहिँ 5 वर्ष जति भयो म्युजिक सिक्न थालेको चाहिँ। इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो मलाई, अनि
प्रोफेसनल्ली लाग्नु भएको चाहिँ
प्रोफेसनली लाग्न थालेको चाहिँ 3 वर्ष जति भयो।
3 वर्ष जति भयो।
हजुर
राइट, सो 3 वर्षमा तपाईँले विशेष गरी आफ्नो एल्बममा आफ्नो म्युजिक सिङ्गल ट्र्याक लगायत चलचित्रमा पनि आवाज दिइसक्नु भएको छ। अहिले हाम्रो अफेयरमा कुराकानी भएको छ।
हजुर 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 हजुर।
कस्तो यो दुईटालाई सँगसँगै लाँदाखेरि अलिकति कम्पेरिजनको हिसाबले चाहिँ मजा चाहिँ केमा आउँदो रहेछ, चलचित्रमा गाउन अथवा आफ्नै जुन एउटा सिङ्गल ट्र्याक निकाल्नुहुन्छ तपाईँले? एल्बम त निकाल्नु भएको छैन क्यारे, होइन?
एल्बमको पनि म तयारी गरिरहेको छु र मैले लाइफमा अहिलेको लागि फर्स्ट प्रायोरिटी भनेको म्युजिकलाई नै दिएको छु र मुभी, एल्बम सबै पार्टलाई नै मैले इन्जोय गरिरहेको छु।
सँगसँगै लैराख्नु भएको छ। राइट।
सबै पार्ट नै रमाइलो लाग्छ मलाई।
राज सागरजी, हाम्रो सेकेन्ड टाइम भेट है यो कार्यक्रममा।
हजुर हजुर।
हाम्रो बिल्डिङ चेन्ज भयो तर हाम्रो कार्यक्रम एउटै छ। सो राजीको चाहिँ कस्तो हुँदैछ विशेष गरी अब हामीले तपाईँको म्युजिक सफरको बारेमा त नर्मली कुराकानी गऱ्यौँ पहिलोको एपिसोडमा पनि, त्यस पछाडिको अहिलेसम्मको चेन्जेस चाहिँ के के आएको छ तपाईँको म्युजिकसँग रिलेटेड चेन्जेस चाहिँ विशेष गरी लाइफमा?
म हजुर। मैले केही दिन अगाडि अक्स मिडियाले प्रेजेन्ट गरेको एकल गजल गायन गाउने क्षमतासम्म पुगेँ म।
एकल गजल गायन। सो कतिवटा गीत चाहिँ गाउनुभयो विशेष गरी त्यो गजल गायनमा?
हजुर, एकल गजल मैले त्यहाँ 18देखि 20वटा गजल गाएँ।
गजल एक त एकदमै तपाईँको गाउन गाह्रो गीत मध्येको एउटा मानिन्छ। गजलमा एकदमै धेरै तपाईँको लगन चाहिन्छ, त्यसमा तपाईँको हरेक कुरालाई समेटिएर गाउनु पर्यो।
हजुर। हो।
18-19वटा एकै दिनमा गाउँदाखेरि चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ विशेष गरी?
हुन त अन्यथा नलागोस्, गलत अर्थ नलागोस्, म जहिले पनि त्यही चाहन्थेँ कि ननस्टप त्यो ठाउँबाट नउठिकन 3देखि 4 घन्टासम्म ननस्टप गाउन सकौँ, त्यो मेरो चाहना थियो। त्यो पुरा भयो। मैले त्यहाँनिरबाट सिङ्गल सिटिङमा मैले त्यो गजलहरू प्रस्तुत गर्न पाएँ। त्यतिखेर डाक्टर कृष्ण बराल चिफ गेस्ट हुनुहुन्थ्यो अनि हामीले शीतल कादम्बिनी गुरुङज्यूलाई चाहिँ सम्मान गरेका थियौँ र उहाँको गजलहरू, मेरो आफ्नो गजलहरू, हिन्दी उर्दू गजलहरू सबै समेटेर गरियो।
सबै समेट्नु भएको उर्दू पनि गाउनुभयो, त्यो पनि सुन्छौँ हामी तपाईँको आवाजमा अहिले एकछिनमा।
हजुर।
सो रेणुका थापाजी पनि हुनुहुन्छ। रेणुकाजी, तपाईँको म्युजिकल जर्नी कस्तो भइरहेको छ? किनकि आजभन्दा लगभग 3 वर्ष अगाडि एउटा रेडियोमा तपाईँ मेरो भेट भएको थियो, तपाईँ एउटा एल्बमको साथमा आउनुभएको थियो।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँको ग्याप भयो भन्नुभयो, विशेष गरी तपाईँले ग्याप लिनुभयो र फाइनल्ली तपाईँ ब्याक हुनुभएको छ म्युजिकमा।
ग्याप भयो, हजुर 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 हजुर।
सो यो बिचको ग्याप पिरियड चाहिँ किन थियो, के को लागि ग्याप? फ्रस्ट्रेसन थियो म्युजिकबाट अथवा के थियो?
होइन, एक्चुअली 3 वर्ष अगाडि चाहिँ मैले दुईवटा गीत रिलिज गरेँ। भिडियो पनि आएको थियो, ठिकै भयो, राम्रै भयो। र मेरो म्युजिकमा त एकदमै रुचि, सानैदेखिको रुचि हो। अनि म क्लास 6मा पढ्दादेखि गीतहरू कम्पोज गर्ने, लेख्ने पनि गर्थेँ र गाउने पनि गर्थेँ।
अनि सिक्नु जरुरी छ भनेर मैले क्लासहरू पनि लिएँ पछि। अनि
ए भने पछाडि गीत निकाले पछाडि क्लास जोइन गर्नुभयो?
होइन, जस
पहिला पनि सिक्नु भएको थियो, गीत निकाल्नुभयो, अझ पुगेको छैन भने फेरि क्लास जोइन गर्नुभयो?
क्लासहरू जोइन गरेँ। अनि 3 वर्षको ग्यापको कुरा चाहिँ म एज अ मेरो पढाइ चाहिँ म नर्सिङ भएको हुनाले गर्दा, प्रोफेसनली म नर्स पनि भएको हुनाले गर्दाखेरि चाहिँ मेरो ब्याचलर स्टार्ट भयो र जब पनि गर्थेँ। अनि त्यस्तै क्रममा चाहिँ म्युजिकमा चाहिँ अलिक ब्रेक लिनुपर्ने भयो। तर म कनेक्टेड नै भइरहेको थिएँ सधैँ म्युजिकमा, मेरो मन दिमागमा म्युजिक चाहिँ भइरहेको थियो। तर मैले जस हुन्छ नि अब सिक्न चाहिँ पाइनँ, तर मेरो मनमा चाहिँ भइरहेको थियो, एकदमै मिस गर्थेँ म्युजिकलाई। र यस मेरो अहिले पढाइसकेपछि म एउटा नयाँ गीत रिलिज गरेको छु मैले अस्ति, त्यस्तै 3 दिन भयो युट्युबमा रिलिज भयो, टेलिभिजनमा पनि बिस्तारै रिलिज हुँदैछ, भर्खर रिलिज हुँदैछ। अनि कमब्याक जस्तो भइरहेछ अहिले चाहिँ।
राइट। सो यो अब 3 वर्ष हुँदा त्यस्तो धेरै ड्रास्टिक ड्रामेटिक चेन्ज त केही पनि हुँदैन, तैपनि केही चेन्जेस पाउनुभयो म्युजिक इन्डस्ट्रीमा, जुन तपाईँले अगाडि दुईवटा गीत निकाल्दाखेरि र अहिले निकाल्दाखेरि म्युजिसियनहरू, मान्छेको हेर्ने दृष्टिकोणहरू, मिडियाको स्वभावहरू केही चेन्जेस पाउनुभयो तपाईँले विशेष गरी 3 वर्षमा?
हजुर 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 हजुर। चेन्जेस इन the sense अब म्युजिकको ट्रेन्डहरू त बदलिरहेको हुन्छ। त्यतिखेरको ट्रेन्ड अब अर्कै थियो, अहिले चाहिँ फेरि डान्सिङ खालको डान्सिङ नम्बरहरू गीतहरू चल्ने।
नम्बरहरू।
र अहिले चाहिँ अब पहिला मिडियामा अब टेलिभिजनहरूबाट चाहिँ प्रमोसन राम्रो हुन्थ्यो भने अहिले युट्युब फेसबुकमा चाहिँ धेरै नै अब दर्शकहरूको श्रोताहरूको आकर्षण भएको हुनाले गर्दा चाहिँ त्यहाँतिर ढल्किएको छ होइन। त्यो अनुसार समयअनुसार चल्नुपर्ने हुन्छ। र अब म्युजिकमा त अब धेरै ट्यालेन्टेड सिङ्गरहरू आउनु भएको छ, कम्पिटिसन पनि एकदम टफ नै छ भनौँ न होइन। धेरै अब नयाँ सिङ्गरहरू हुनुहुन्छ, पुरानो सबैजना जस लागिरहनु भएको छ म्युजिक इन्डस्ट्रीमा चाहिँ, जस आफ्नो योगदान दिइरहनु भएको छ होइन, खुसी लाग्छ।
राजी, अब आउने जाने क्रम जारी रहेको छ है, यति धेरै सिङ्गरहरू आउनुहुन्छ, कति पलायन हुनुहुन्छ, विशेष गरी चलेकै अनुहारहरू पनि अहिले देख्न पाइँदैन, विदेशमा कति कि त फेसबुकमा देखिन्छ, कहिले काहीँ युट्युबमा देख्न पाइन्छ।
हजुर। हजुर हो। हो।
यो उतार चढाव म्युजिक इन्डस्ट्रीमा हुँदाखेरि राजी अनवरत रूपमा इन्डस्ट्रीमा हुनुहुन्छ, मिठो मिठो गीत गाउनुहुन्छ, यत्रो ठुलो इभेन्ट पनि तपाईँले सक्सेस गर्नुभयो, तर यो इन्डस्ट्रीसँग जोडिएका यी पाटाहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर।
कहिलेकाहीँ उतार चढाव, कहिले पलायन, त्यस पछाडि फाइनेन्सियली कुराहरू हुन्छ, फाइनेन्सियली स्ट्रङ नभएको इन्डस्ट्री भनिन्छ नेपालमा, विशेष गरी स्टेज प्रोग्रामलाई चाहिँ प्रायोरिटी नदिने हो भने, स्टेज प्रोग्रामै नहुने हो भने आम्दानी के त कलाकारको भन्ने कुरा नै आइसक्यो भने त अहिले रोयल्टीको कुराहरू जोडदोड उठिरहेको छ।
हजुर। हजुर। भइरहेको छ।
तैपनि त्यो सम्पूर्णलाई हेर्ने हो भने उतार चढाव यो इन्डस्ट्रीसँग जोडेर हेर्दाखेरि चाहिँ एउटा प्रोफेसनली लागिरहेको सिङ्गरलाई चाहिँ मनमा आउने कुरा चाहिँ के हुन्छ विशेष गरी?
हजुर। It's a race होइन, धेरै पार्टिसिपेट हुन्छन्, एक जित्ने त एउटाले हो होइन। टप 5मा पऱ्यो भने पनि उनीहरूले आफ्नो सेटलमेन्ट गरिहाल्छन्।
त्यो जितिसकेकाहरू पनि रहिरहन नसक्ने क्या कन्सटेन्टली, त्यो चाहिँ किन जस्तो पलायन हुनुपर्ने, जस्तो एकताका यति हिट सुपर हिट सिङ्गरहरू पनि इन्डस्ट्रीमा अहिले हुनुहुन्न नि, यो देख्दाखेरि चाहिँ नयाँ आउने अथवा केही गरौँ भनेर लाग्ने सिङ्गरहरू उहाँहरूलाई चाहिँ फ्रस्ट्रेसन निम्त्याउने हो यी कुराले।
हजुर। हजुर हो। हो। अभियसली केही न केही चाहिँ सोच्न सक्नुहुन्छ, तर पनि अब त्यो जमाना यो जमाना रहेन, त्यो जमाना जस्तो यो जमाना छैन अहिले।
एक्ज्याक्टली।
केही सीमित कुरामा पनि रमाउनु पर्ने आवश्यक जरुरी छ अहिले होइन। ती कुरालाई पनि ख्याल गर्नुपर्छ र अनि अलिकति धेरै महत्त्वाकाङ्क्षा बोक्नु पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। धेरै खोजेर पनि त हुँदैन नि होइन।
जति छ इन्डस्ट्रीमा जतिसम्मको लेभल छ त्यही लेभल अनुसार चाहिँ जानु पर्यो।
लेभल छ हो, मार्केट अनुसार त आफूले अगाडि बढ्न त सक्नुपर्छ। हुन त म पनि लागिरहेको छु होइन, मैले स्टुडियो खोलेँ, रेकर्डिङ स्टुडियो खोलेँ, आफ्नै कामहरू गरिरहेको छु होइन।
सबैतिर हात हाल्नु तपाईँले भन्नुभएको थियो लास्ट टाइम।
अनि यस्ता कामहरू गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ मलाई पनि लाग्छ त्यो नआउने मान्छेको एउटा दिमागमा क्रिएसन गर्ने मान्छे तीमाथि होइन, त्यसै पनि सबै कुरा पोलिटिकल अनस्टेबिलिटी नेपालको होइन, एभ्रिथिङ एनालाइसिस गरिन्छ नि त होइन।
एक्ज्याक्टली।
यी सबै कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ एउटा आर्टिस्ट सर्भाइभ हुन नसक्ने हो कि जस्तो देखिन्छ। तर पनि एउटा आँकडाले बताएअनुसार काठमाडौँ भ्यालीभित्र मात्रै 40,000भन्दा बढी गायक गायिका छन् अरे होइन।
हो नि, छ छ।
अब यत्रो इकोनोमिकल पार्ट चाहिँ फ्लो भइरहेको छ म्युजिकल्ली नै होइन। 200भन्दा त बढी रेकर्डिङ स्टुडियो छ काठमाडौँ भ्यालीभित्र मात्रै होइन।
मन्थली तपाईँ कतिवटा एल्बम निस्किन्छ, कतिवटा गीत निस्किन्छ, दिनमा कतिवटा गीत रेकर्ड हुन्छ, यो सबै हेर्ने हो भने त हामी एसियामै धेरै अगाडि छौँ।
धेरै टप छौँ म्युजिकल्ली होइन।
तर क्वालिटी, क्वान्टिटी, तर यो फाइनेन्सियली पार्ट, यो सम्पूर्णलाई तुलनात्मक रूपमा हिसाब गर्ने हो भने चाहिँ पछाडि पर्न गयौँ हामी।
हामी क्वालिटी पनि छ, हामीसँग क्वालिटी पनि छ, क्वान्टिटी वाइज त त्यसै पनि छँदैछ होइन।
क्वालिटी पनि होला, क्वान्टिटी पनि होला, होइन?
फाइनेन्सियल्ली अलिकति गभर्मेन्ट सेक्टरबाट केही प्रोसेसहरू नभइदिएको कारणले गर्दाखेरि इकोनोमिकल्ली अर्न गर्न नसकेको होइन, पैसा कमाउन नसकेको एउटा कलाकारले देखिन्छ। तर पनि अहिले कस्तो छ भने विदेशिनु भएका नेपाली दाजुभाइहरूले नि यति माया गरिदिनु भएको छ होइन, यो इन्डस्ट्री उहाँहरूले नै धानिराख्नु भएको छ कि वास्तवमा
एक्ज्याक्टली।
Yeah.
होइन, धेरै प्रोग्रामहरू गरिदिने, धेरै लिरिक्सहरू पठाइदिने होइन, कम्पोजिसन गर्नुपर्ने, म यही कुरामा सहयोग गर्ने फाइनेन्सियल्ली होइन।
एल्बम निकाल्न सहयोग गर्ने फाइनेन्सियली।
अब यहाँनिर बढी भनेको 25-30 हजारको जागिर खाएर एउटा गीत रेकर्ड गर्छु भनेर असम्भव, आफ्नो फ्यामिली पालेर होइन। उहाँबाट एउटा गीत गर्नुको लागि 40-50 हजार एउटा गीत अडियोको लागि खर्च गर्नुहुन्छ होइन। यहाँभन्दा अगाडि मैले एउटा गजल निकालेँ, निदाएको थिएँ भन्ने, खेम रिजालजीले शब्द रचना गर्नुभएको, राजेश हमाल दाई, उषा खड्की, बियास राणा राखेर 3.5 लाख रुपियाँ ठ्याक्कै खर्च भयो भिडियो बनाउँदाखेरि होइन।
हुन्छ।
त्यो पनि उहाँले हाँसी खुसी गर्नुभयो कि। भनेपछि त्यो हिजोको दिनमा यो म्युजिकल सेक्टरमा के अरे साङ्गीतिक क्षेत्रमा लेख्छु अथवा गाउँछु भनेर रमाइरहेका व्यक्तिहरू दुःखले गर्दाखेरि विदेश जानुभयो, अब रहर पुरा गर्नुभएको छ, त्यसको क्रेडिट हामीलाई मिलिरहेको छ क्या, यहाँ टिकिरहेको व्यक्तिहरू।
पक्कै पनि, पक्कै पनि, डेफिनेटली।
तर लागिरहनु भयो भने केही न केही हुन्छ। र नयाँ आउने पिँढीलाई म के भन्न चाहन्छु भने जुनसुकै कुरामा पनि कम्पिटिसन छ होइन, अरूको कुरा सुन्नुभन्दा पनि म के हुँ, म के गर्न सक्छु भन्ने कुरा चाहिँ एनालाइसिस गरेर अगाडि बढ्नुहोस्, तपाईँ कहिले दुःखी पाउनुहुन्न।
डेफिनेटली। जिनाजी, तपाईँ पनि 3 वर्षदेखि अनवरत रूपमा हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा, विशेष गरी गीतहरू निकाल्दै हुनुहुन्छ।
हजुर।
सो साङ्गीतिक पाटोबाट आउने जुन सोर्सहरू छ, साङ्गीतिक पाटोबाट आउने जुन रेस्पोन्स छ, त्योबाट चाहिँ खुसी हुनुहुन्छ तपाईँ? भनेको इन्डस्ट्रीबाट, तपाईँले त इन्डस्ट्रीलाई गीत दिनुभएको छ, तर इन्डस्ट्रीले पनि तपाईँलाई केही न केही त दिएको होला, मिलेको छ, त्यो ब्रेक इभनमा गइरहेको छ?
जस म आफू चाहिँ अब सिङ्गिङमा धेरै इन्ट्रेस्टेड भएको कारणले म चाहिँ खुसी नै छु। अब किनभने मलाई चाहिँ फर्स्टमा नै एउटा राम्रो प्रोजेक्टहरूमा काम गर्ने मलाई चाहिँ अवसर मिल्यो, अनि त्यस कारणले पनि मलाई यो फिल्डमा थप प्रोत्साहन मिल्यो। सायद मैले केही गर्न सक्छु कि, मैले यो विषय यो फिल्डलाई रोज्दा हुन्छ कि, मेरो करियर राम्रै हुन्छ कि होइन भन्ने लागेर पनि अरूको बारेमा भन्दा पनि म आफ्नो बारेमा चाहिँ कन्फिडेन्टली भन्न सक्छु। म यो फिल्डलाई इन्जोय गरिरहेको छु, म खुसी नै छु।
अब गीत सुनौँ न तपाईँहरूको है, एक एकवटा जिनाजीबाट सुरुवात गरौँ, कुनै एउटा तपाईँको आफ्नै गीत।
मलाई फर्स्ट टाइम मैले साँच्चै भन्नुपर्दा मैले स्टुडियो पनि लाइफमा कहिले देखेको पनि थिइनँ होइन। मेरो घर चाहिँ एकदम हिली एरियामा पर्छ। गीत गाउन इन्ट्रेस्ट गर्ने तर एकदम हामी लजाउने, खुल्न नसक्ने।
कुन ठाउँ हो, कुन ठाउँ हो तपाईँको घर चाहिँ?
मेरो पाँचथर हो, पाँचथरको अब रिमोट एरिया छ, अझै पनि छ।
पाँचथर।
त्यो टाइममा त झनै धेरै अब केही अपर्च्युनिटीहरू केही पनि थिएन, प्लेटफर्म केही पनि थिएन।
भनेपछि जतिखेर तपाईँले फर्स्ट सङ रेकर्ड गर्नुभएको थियो त्यो दिनै तपाईँले स्टुडियो देख्नु भएको थियो?
फर्स्ट टाइम स्टुडियो नै फर्स्ट time मैले देखेको।
Alright, interesting.
अनि त्यस पछाडि त्यो पनि एउटा मुभीमा थियो, मेरो एउटा फर्स्ट हजुर सङ नै मुभीमै भयो मलाई।
Song.
अनि त्यो गीतले नै मलाई चिनायो होइन, त्यो गायिका भनेर। पूर्वमा त्यो गीत धेरै हिट पनि छ, धेरैले मन पराउनुहुन्छ तर सिङ्गर को भन्ने थाहा छैन।
थाहा हुँदैन।
धेरैलाई ब्याकटोन राख्नु भएको छ, पछि मात्रै उहाँ हुनुहुँदो रहेछ गाउने भनेर।
तपाईँको अगाडि बज्छ तर तपाईँ सिङ्गर हो भने थाहा हुन्न।
हजुर, गाडीतिर पनि बजिरहेको हुन्छ मेरो गीत, म पनि त्यहाँसँगै ट्राभल गरिरहेको हुन्छु, तर उहाँहरूलाई सिङ्गर यो भन्ने चाहिँ थाहा नै हुँदैन कि।
यस्तो त धेरै नै हुन्छ यस्तो।
हजुर, अनि त्यही गीत नै म थोरै गुनगुनाएर सुनाउँछु।
सुनौ न त्यही गीत तपाईँको आवाजमा। अफिसियल।
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी, छायो खुसीको बादल सरी। ला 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 ला। Thank you.
Right, मजा आयो, एकदम मिठो गाउनु हुँदो रहेछ।
यो गीत चाहिँ मेरो हार्टसँग कनेक्टेड छ क्या, मैले लाइफमा फर्स्ट टाइम गरेको सङ हो, अनि सधैँ यो गीत चाहिँ मेरो फर्स्ट प्रायोरिटीमा रहन्छ।
एक्ज्याक्टली, डेफिनेटली। अब फर्स्ट स्टुडियो देख्नु भएको, फर्स्ट त्यो स्टुडियोमा गएर गाउनु भएको, त्यही पनि यति मिठो गीत,
हजुर, रेकर्डिङ गर्दाखेरि पनि थरथर थरथर काम्दै गाइराखेको त्यो मोमेन्ट याद गर्छु क्या म।
त्यही माथि फेरि अहिले लाग्दैन म त्योभन्दा बेटर अहिले गाउन सक्थेँ, त्यो आवाजलाई अझै धेरै राम्रोसित अझै म भर्सटालिटी दिन सक्थेँ भनेर।
अफकोर्स लाग्न सक्छ, कुनै पनि कुरा गर्नुभन्दा अगाडि पहिला हामी कन्फिडेन्ट हुनु जरुरी छ र जे गर्दैछु त्यो फिल्डको बारेमा बुझ्न जरुरी छ। नबुझिकन विदाउट एनी कन्फिडेन्स डराइ डराइ गएको भन्दा अहिले अलिकति एउटा कन्फिडेन्ट त बटुलियो यत्रो वर्षमा, अनि सायद बेटर गर्न सक्थेँ कि जस्तो चाहिँ सधैँ लाग्छ मलाई।
जब रेकर्डिङ पछाडि तपाईँ बाहिर निस्किनु भयो, त्यहाँ रेकर्डिङमा बस्नुहुने जति पनि हुनुहुन्थ्यो, कम्पोजर हुनुहुन्थ्यो, रेकर्डिस्ट हुनुहुन्थ्यो होला होइन, उहाँहरूको रेस्पोन्स चाहिँ के थियो?
हजुर।
प्रड्युसर पनि हुनुहुन्थ्यो होला, मुभीको डिरेक्टर हुनुहुन्थ्यो होला।
पहिला त म त अब त्यहाँबाट स्टुडियोबाट बाहिर निस्किँदाखेरि त सपनाबाट बाहिर निस्केको जस्तो मलाई फिल भइरहेको थियो। उहाँहरूले फर्स्ट टाइम नै अब तिमीले जस गर्न सक्छौ, तपाईँले गर्न सक्नुहुन्छ।
के भन्नुभएको थियो उहाँहरूले चाहिँ तपाईँलाई? बसन्त सापकोटाको थियो होइन यो सङ्गीत?
यो बसन्त सापकोटाको होइन, यो एकजना नयाँ म्युजिक डिरेक्टर, उहाँले पनि फर्स्ट गर्नुभएको हो, रोशन लामा भन्ने हुनुहुन्छ।
कसको थियो? ए, उहाँको पनि फर्स्ट थियो। सजिलो भयो तपाईँलाई।
उहाँ चाहिँ खासमा बिजनेसम्यान हो, तर उहाँले मलाई यो गीतको लागि चुज गर्नुभयो, गाइदिनुहोस् न त भनेर।
Alright, so heart to heart connection भएको एउटा गीत तपाईँको आवाजमा सुन्यौँ।
हजुर।
सो राजी, अब तपाईँ त धेरै भाषामा गीत गाउनुहुन्छ, अघि नै मात्र पनि भन्नुभएको थियो, तर अब तपाईँको नेपाली भाषामा गीत सुनिसकेका छौँ हामीले, हिन्दीमा त सुनेका छैनौँ, तर सुन्नु मन लागेको छ उर्दूमा एउटा गीत, कुनै एउटा थोरै लाइन तपाईँको गीत पनि सुन्नेछौँ हामी डेफिनेटली।
हजुर, धन्यवाद। जगजित सिंहज्यूले गाउनुभएको गजल। होठों से छू लो तुम, मेरा गीत अमर कर दो, बन जाओ मीत मेरी, मेरा प्रीत अमर कर दो, होठों से छू लो तुम, मेरा गीत अमर कर दो। ना उम्र की सीमा हो, ना जन्म का हो बंधन, जब प्यार करे कोई तो देखे के मलमल, नई रीत चला कर तो ये रीत अमर कर दो, ये रीत अमर कर दो, मेरा गीत अमर कर दो।
राइट, एकदमै मिठो।
धन्यवाद।
तपाईँको मैले उर्दूमा सुन्न चाहेको थिएँ वास्तवमा, एक लाइन मिल्छ कुनै?
अब उर्दू गजल भन्नाले ठेट उर्दू नै चाहिँ गजलहरू छैन होइन, हिन्दीमा मिक्सअप भएको गजलहरूलाई शब्दमा चाहिँ छैन।
भने त्यो शब्दमा चाहिँ छैन। ए।
जस्तो कि गुलाम अली खान साहबले गाउनुभएको हमको किसी हमको हम तो किसी के गम ने मारा, ये कहानी फिर सही, किसने तोड़ा दिल हमारा, किसने तोड़ा दिल हमारा, किसने तोड़ा दिल हमारा, ये कहानी फिर सही। यस्तै गजल।
राइट, सो मलाई त सुन्नु मात्र लाग्यो, सो प्रोग्राम चलाउनुभन्दा सुन्न पाएँ, अझै लङ जानुहुन्थ्यो भनेर।
धन्यवाद।
सो रेणुकाजी, अब यो आवाजहरू सुनिराख्नु भएको छ, इन्डस्ट्रीमा यति ट्यालेन्टेड आवाजहरू रहेका छन्, त्यो यी आवाजहरूमा आफूलाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ विशेष गरी?
हजुर हजुर हजुर, एकदमै एकदमै। म हजुर हजुर हजुर, म आफ्नो साइडबाट मैले जति सक्छु नि, त्यो जति सक्छु त्यो हिसाबमा मैले गरिरहेको छु होइन।
यति धेरै प्रतिस्पर्धा छ नि विशेष गरी नेपाली म्युजिक इन्डस्ट्रीमा है।
हुन त म पेसाले नर्सिङ पेसामा आबद्ध भएको हुनाले गर्दा सङ्गीतमा त्यति मैले टाइम दिन पाइरहेको छैन, तर मलाई यतिसम्म मलाई इन्ट्रेस्ट छ कि मैले त्यतिखेर म जब प्लस स्टडी गर्दाखेरि पनि बिहान 6 बजे निस्किन्थेँ, अनि त्यसपछि 1 बजे ड्युटी जान्थेँ, अनि 7 बजे ड्युटी अफ हुन्थ्यो, अनि ह्यान्डओभर दिँदा ओर्दा 7:30 जस्तो हुन्थ्यो र 8 बजे लास्ट गाडी पाउँथ्यो र त्यो बिचमा पनि म क्लास लिन्थेँ क्या।
म्युजिकको
हजुर, रत्नबहादुर सरको घरमै गएर कहिले 15 मिनट कहिले 20 मिनट, अब त्यति गरेर त खासै के हुन्छ र होइन। अब तर अब अहिले पछिल्लो समयमा चाहिँ म सिकिरहेको छु, करणराज कार्की सरसँग सिकिरहेको छु।
विशेष गरी अब यो मेडिकल लाइनमा हुनुहुन्छ तपाईँ, मेडिकल लाइनमा सङ्गीतको ठुलो महत्त्व छ क्या।
हजुर हजुर हजुर
विभिन्न चलचित्र पनि हेर्नु भएको होला, गीत गाउँदै बिरामीहरूलाई ठिक पारेको पनि देखेका छौँ।
हजुर हजुर
यो यसले सहयोग भएको छ तपाईँलाई चाहिँ, अथवा कुनै कुनै बिरामीहरूलाई चाहिँ म्युजिकले मोटिभेट गर्ने, उहाँहरूको फ्रस्ट्रेसन दूर गर्ने, यस्तो कहिले गर्नु भएको छ गीत सुनाएर?
हजुर हजुर। एक्चुली
भनेको रियल लाइफमा हुन्छ कि हुँदैन भन्नु खोजेको, किनकि चलचित्रमा त धेरै भएको छ नि यस्तो होइन।
देखेँ। हजुर हजुर। कस्तो हुन्छ भने म चाहिँ फेरि जब मेरो आफ्नो प्रोफेसनल स्टार्ट हुन्छ, म अरू कुराहरू म आफ्नो आइडेन्टिटी अरूलाई पन्छाएर म नर्स हो, मैले हजुर आफ्नो काम गर्नुपर्छ भन्ने काममै फोकस हुन्छु र काम बाहेक मेरो अरू केही पनि दिमागमा हुँदैन है।
फेरि त्यतिखेर नर्स मात्रै बन्नुहुन्छ।
इभन त्यतिखेर म्युजिकलाई पनि मैले त्यति उ गर्दिनँ होइन, मैले कामलाई चाहिँ फर्स्ट प्रायोरिटी नै दिने गर्थेँ होइन। अब मेरो म्युजिकको ऊ छ, काम ड्युटी।
कुनै कुनै डिप्रेसनको बिरामीहरू आयो भने चाहिँ एक्चुली गीत सुनाएर हेरिदिनुहोस् त, कतिको चेन्जेस आउँदो रहेछ
होइन, त्यो इम्प्लिमेन्ट गरेको छु मैले। त्यो चाहिँ हाम्रो यो साइकेट्रिकको हाम्रो यो स्टुडेन्ट लाइफमा चाहिँ त्यो हुन्थ्यो, मलाई नै गीत गाउन लाउनुहुन्थ्यो होइन, म गाएर उहाँहरू खुसी हुनुहुन्थ्यो, त्यस्तो चाहिँ हुन्छ।
त्यो। त्यो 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 म्याटरमा चाहिँ काम लाग्यो नि त्यो, होइन?
रिक्रिएसन त्यो म्याटरमा काम लाग्छ। कहिलेकाहीँ फ्रेङ्क हुँदै जाँदाखेरि चाहिँ अब पेसेन्टसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अब जब उहाँहरूले थाहा पाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ गाइन्थ्यो पनि यतिकै पनि कहिलेकाहीँ।
धेरै पनि फ्रेङ्क नहुनुहोस्, फेरि इमर्जेन्सीमा आएको बिरामीलाई पनि गाइदिनु होला।
हजुर।
बिरामीलाई त थाहा हुँदैन, फेरि बिरामीसँग आउने कुरुवाहरूलाई चाहिँ।
हजुर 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 हुन्छ।
सो तपाईँको आवाज सुनाउन त एउटा गीत।
अब भर्खरै मेरो रिलिज भएको छ यो चाहिँ। अब उहाँहरूले यस्तो राम्रो राम्रो गाइरहनु भएको छ, एकदम मिठो। यो चाहिँ अलिकति डान्सिङ खालको, अलिकति भनौँ न त्यो पेपी नम्बर छ यो चाहिँ मेरो। यो उहाँले भन्नुभयो इमोसनल अट्याच छु भन्नुभयो जेनीजीले होइन, सरी जिनाजीले भन्नुभयो।
जिना,
त्यस्तै यो सङ चाहिँ मेरो बचपन, म क्लास 6मा पढ्दाखेरि मैले कम्पोज गरेको सङ हो कि खासमा।
तपाईँको आफ्नै कम्पोजिसन?
हजुर, आफ्नै शब्द स्वर सङ्गीत हो।
वाउ,
त्यतिखेर फ्रेमवर्क चाहिँ त्यतिखेर बनाएको स्थायी, र पछि त्यसलाई मोडिफाई गरेर मैले गरेको छु। भोकल त अब ठिक ठिकै हो होइन, कम्पोज हेरौँ कस्तो हुन्छ होइन।
स्वरमा कुनै गडबड त छैन नि तपाईँको?
हजुर, अहिले चाहिँ अलिकति मलाई सन्चो छैन, अघि पनि अलिकति रिङ्गटा लागिरहेको थियो।
ए ल ठिक छ, ल सुनाउनु ल।
हजुर, यसमा चाहिँ हाम्रो अस्ति भर्खर म्युजिक भिडियोको रिलिज पनि भयो। डिरेक्टर हुनुहुन्छ गम्भीर विष्टज्यू। मेरो आफ्नो शब्द स्वर सङ्गीतमा। तिम्रो मायामा डुबाई मलाई पागलै बनायो, यौवनको नसाले यो मेरो मनलाई घायलै बनायो। Why have you taken my heart? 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 हजुर हजुर, यसमा इङ्ग्लिस पनि मिक्स, अलिकति नयाँ पृथक छ यो चाहिँ।
Why have you taken my heart? आफ्नै कम्पोजिसन है। मजा चाहिँ केमा आउँछ कम्पोजिसन कम्पोज गर्नमा अथवा लिरिक्स लेख्नुमा, शब्द कोर्नुमा अथवा गाउनुमा तपाईँलाई मजा चाहिँ?
हजुर, हजुर, मलाई चाहिँ ठ्याक्क त्यो तिनटै कुराको कम्बिनेसन एकदम मिलेर जब एउटा मनमा तार बज्छ नि, त्यतिखेर मजा आउँछ क्या। अब गीत कम्पोज गर्दाखेरि अब कुनै कुनै कम्पोजहरू हुन्छ, कस्तो के नमिला नमिला जस्तो हुन्छ होइन। जब तिनटै कुराहरू चाहिँ अब मिलेर राम्रो हुन्छ नि आफूलाई सुन्दाखेरि।
भर्सटालिटी होइन, भर्सटालिटीको कुराकानी गर्दाखेरि राजी त्यसको इक्जाम्पल हुनुहुन्छ।
हजुर, ठ्याक्क। हजुर,
यतिसम्म भर्सटालिटी कि तपाईँ त रेकर्डिङ स्टुडियो अझै महा भर्सटालिटी, म्युजिकसँग जति पनि लिङ्कअप हुन्छ त्यो सम्पूर्णमा चाहिँ तपाईँले हात हाल्नुभयो, सक्सेस पनि पाउनुभयो, रेस्पोन्स पनि राम्रो भयो होइन।
राम्रो छ।
त्यो कन्टिन्युसली अहिलेसम्म गइरहेको छ अथवा त्यसलाई चाहिँ मोडिफाई गर्दै लानु भएको छ, के छ?
हजुर, गइरहेको छ। पहिलेको भन्दा त चेन्ज अभियसली चेन्जेस छ। मैले एरेन्जमेन्ट गर्दाखेरि पहिलेबाट अहिले धेरै राम्ररी एरेन्जमेन्ट गर्न थालेको छु आफ्नै गानाहरू पनि।
एरेन्जमेन्टहरू पनि।
हजुर, आफ्नो गाना चाहिँ गर्न डराउँथेँ, अरूको चाहिँ गर्थेँ होइन, अहिले आफ्नो गाना पनि गर्न थालेको छु।
आफूमा आफूमा पहिला चाहिँ त्यति धेरै चाहिँ विश्वास थिएन, अहिले चाहिँ गर्न थाल्नु भएको छ।
अविश्वास थिएन, अहिले चाहिँ गर्न थालेको छु।
सो अरूबाट त राम्रो रेस्पोन्स आउनु थाले पछाडि त हो नि आफ्नोमा ल ठिक छ अब चाहिँ म मेरो गीत पनि गर्नुपर्छ भन्ने।
हजुर, हो।
राइट। सो जिनाजी, सम्पूर्ण तपाईँहरू चिनजान थियो पहिला तपाईँहरूको एकअर्का बिच कि तिनजना फर्स्ट टाइम भेट गएको?
हजुर।
फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो है।
दुवैजनासँग?
मैले रेणुका थापाजीलाई चाहिँ आजै मात्रै भेटेको। उहाँ
राजीसँग चाहिँ थियो।
हजुर
राजसागरज्यूसँग चाहिँ मेरो पहिला पनि एउटा प्रोग्राममा एक दुईपटक भेट भएको छ।
ए राजीको पनि सेम
हजुर
हजुर,
नै हो।
हजुर।
सेम सेम त्यस्तै हो। फेरि यो के हुँदो रहेछ भने अचम्मको कुरो, यो हामी सबै एउटै इन्डस्ट्रीमा हुन्छौँ, भेट भएपछि अनि तपाईँले कुन चाहिँ गीत निकाल्नु भएको सुरुमा सोध्नुपर्छ
फर्स्ट क्वेसन नै हामी एकअर्काप्रति त्यही नै हुन्छ।
है।
हजुर हजुर, अघि कुरा भइरहेको।
अघि नै पनि यही भएको थियो कि पहिला भेट्दाखेरि चाहिँ यो भएको थियो?
अघि पनि भयो, मतलब के नयाँ कामहरू हुँदैछ हजुरको, मेरो पनि आउँदैछ, हजुरको के हुँदैछ भनेर सोधिन्छ एकअर्कालाई।
अघि पनि भएको थियो, अहिले
डेफिनेटली, राइट। सो हामी एकदमै एन्डतर्फ आइसकेका छौँ। अब एक एकवटा गीत सुन्नै पर्यो। राज्यको आफ्नै गीत सुन्न पाएको छैनौँ, जिनाजीको, रेणुजीको एक एक छोटो छोटो एकदमै एक एक लाइन मात्रै कुनै पनि तपाईँको गीत।
र मेरो यो म्युजिक करियरमा नाइ नभन्नु 2 मुभीबाटै म यो मेरो सबैभन्दा ठुलो मेरो लागि एउटा म्युजिक करियरको लागि गिफ्ट थियो। अनि बसन्त सापकोटा सर र डाक्टर कृष्ण हरि बरालको शब्दमा सजिएको यो गीत नै म बच्चाहरूलाई धेरै नै मन परेको छ यो गीत।
गाउनुहोस्, गाउनुहोस्।
म यो गीत नै गाएर सुनाउँछु। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवन छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you so much.
Right, एकदमै मिठो। बच्चाहरूलाई मात्रै होइन, सबैलाई मनपर्छ, विशेष गरी जो मायामा हुनुहुन्छ रोमान्टिक कपलहरूलाई विशेष गरी तपाईँले यो गीत गाइदिनु भयो। सो राजी, तपाईँको आफ्नै गीत सुनौ एउटा।
अहिले रेकर्डिङको क्रममा छ, नृपेश उप्रेतीज्यूले लेख्नुभएको वार सङ हो यो चाहिँ। वार सङ अहिले दुनियाँ युद्धको चपेटामा छ होइन। धेरै वारसँग रिलेटेड पोइटहरू पनि फेमस हुनुभयो वर्ल्डमा होइन। एउटा लिरिसिस्ट हुनुहुन्छ, एउटा गीतकार हुनुहुन्छ, उहाँको गीत आउँदैछ बजारमा। दुनियाँ युद्धको चपेटामा छ, दुनियाँ युद्धको चपेटामा छ, हरेक जीवन खतरामा छ, खतरामा छ, खतरामा छ, खतरामा छ, दुनियाँ युद्धको चपेटामा छ, हरेक जीवन खतरामा छ। म मारिनेछु तिमी पनि मारिनेछौ, म मारिनेछु तिमी पनि मारिनेछौ, म मारिनेछु तिमी पनि मारिनेछौ। न न न सबको आँखामा छ मृत्युको भय, सबको आँखामा छ, दुनियाँ युद्धको चपेटामा छ, हरेक जीवन खतरामा छ।
राइट, सो एकदमै अर्थ पुगेको, शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ भन्छ नि, पक्कै निकै राम्रो गीत।
धन्यवाद। हजुर, हो, उहाँको यो मैले फेसबुकबाट लिएको हो। फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो, अलिक धेरै नै सेयर भइरहेको हुन्छ नि गीतहरू लिरिसिस्टहरूले होइन, यहाँ झगडा पनि परिरहेको हुन्छ, कुन चाहिँले कसको गीत चोरिदिने, कसले कता छ भनेर होइन।
तपाईँले फेसबुकबाटै डिल गर्नुभयो उहाँसँग?
बिचबाटै लिएको, फेसबुकबाटै हुने उहाँसँग।
राइट, सो रेणुकाजी एउटा स्थायी सुनौ अलिकति।
हजुर, यो पनि मेरो आफ्नै शब्द स्वर सङ्गीतमै हो। मेरो प्रिभियस 3 वर्ष अगाडिको सङ हो। कोसिस गरे धेरैचोटि सकिन के भन्न, सधैँ सधैँ डराइरहने कस्तो यो मन, कस्तो यो मन। कति थिए मनका कुरा मनमै रहे अधुरा, भन्नै पर्ने थियो आज मनभित्रको कुरा तिमीलाई, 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 तिमीलाई। Thank you.
Right, so thank you so much. अब जाँदा जाँदा के शब्द एक एक लाइनमा मात्र, किनकि हामीसँग 2 मिनट पनि छैन भने मैले यहाँ सूचना पाइसकेँ।
हजुर,
एक लाइन के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दको लागि?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म नयाँ कलाकार, म्युजिकमा स्ट्रगल गरिरहेको छु। मेरो नयाँ जुन गीत आउँदैछ भन्नाले मेरो रिलिज भइसकेको छ, टेलिभिजनहरूमा चाहिँ आउँदैछ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला होइन। अहिले युट्युबमा राम्रै भइरहेछ। जस यहाँहरूको प्रतिक्रिया अनुसार मैले आफ्नो आगामी दिनहरूमा चाहिँ आफूलाई अझै राम्रो गर्दै लानेछु, म्युजिकमै रहनेछु र नेपाली म्युजिकलाई माया गरिदिनु होला। मेरो इमेल आइडी पनि दिन चाहन्छु म, जस मलाई प्रतिक्रिया दिनको लागि चाहिँ rthapa@rthapa801@gmail.com।
दिइहाल्नुहोस्।
Facebook page पनि छ मेरो, रेणुका थापा अफिसियल पेजमा मलाई चाहिँ कमेन्ट, कम्प्लिमेन्ट, फिडब्याक दिन सक्नुहुन्छ। Thank you so much.
Okay, thank you so much. Raji, के छ त सम्पूर्ण दर्शकवृन्दको लागि, तपाईँको फ्यान फलोवर्सको लागि?
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद, सर्वप्रथम त एबिसी टेलिभिजनलाई अनि सागर यहाँलाई पनि, अनि सेलिब्रेटी म्यानेजमेन्ट जसले मेरो हरेक एक्टिभिटिजलाई अपडेट गरिरहेको हुन्छ अहिले, उहाँलाई विशेष सुभाष प्रधानजीलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपाली साङ्गीतिक क्षेत्रमा छौँ, तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट दिने कोसिस गरिरहेका छौँ, प्लिज हाम्रो साथमा आउनुहोस् बस।
राइट, डेफिनेटली। छोटो मिठो। जिनाजी।
मेरो चाहिँ फेसबुकको लाइक पेज पनि केही नै छैन अहिलेसम्म चाहिँ। जस्ट म चाहिँ अलिक लामो लामो टाइममा सङ गर्छु, तर अलिकति राम्रो होस् भन्ने कुरामा विश्वास गर्छु।
क्वालिटी राम्रो।
त्यही भएर जे जति आउँछ त्यसलाई माया गरिदिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्। म हजुरहरूको लागि नयाँ नयाँ गीतहरू ल्याउँदै जानेछु, मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला, इन्करेज गर्नुहोला।
त्यति नै भन्न चाहन्छु। Thank you.
Okay, so व्यस्त हुनुहुन्थ्यो तिनैजना, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र विशेष गरी हाम्रो लाइभ प्रोग्राममा आफ्नो मिठो मिठो आवाजबाट गीत सुनाइदिनु भयो। Thank you so much तिनैजनालाई।
धन्यवाद
Thank you so much
Thank you हजुरलाई पनि।
धेरै यहाँलाई पनि।
हजुरहरूलाई पनि।
जिना रसाइली, त्यसै गरी राज सागर, रेणुका थापा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ, म्युजिकको कुराकानी गऱ्यौँ, सुन्यौँ पनि मिठो मिठो गीतहरू। सो आशा छ तपाईँले पनि यो कार्यक्रमबाट इन्जोय गर्नुभयो। भोलि फेरि लाइमलाइटको साथमा 3 बजे म आउनेछु। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ABC Upbeat.